नेपाली कंग्रेसको वर्तमान केन्द्रीय पदाधिकारीको सोमबारबाट कार्यकाल सकिएको छ। अब सभापति शेरबहादुर देउवा कामचलाउ सभापति भएका छन्। 4 वर्षको कार्यकालमा पार्टीभित्रको आन्तरिक विवाद समेत मिलाउन देउवा असफल भएका छन्। 4 वर्षको कार्यकालमा देउवा पार्टीभित्रको विवाद समाधान गर्नुभन्दा पनि निरङ्कुश शैलीमा प्रस्तुत भएको असन्तुष्ट नेताहरूको आरोप छ। कार्यकाल सकिन 2 दिन मात्रै बाँकी छँदा देउवाले आफू निकट 5 नेतालाई केन्द्रीय सदस्य र 13 जनालाई विभाग प्रमुखमा मनोनित गरेपछि कंग्रेसभित्रको विवाद थप चुलिएको छ।
एउटा त के छ भनेदेखि नेपाली कङ्ग्रेसको विधान अनुसार 2 महिनाभित्र गठन हुनुपर्ने। सभापतिजीले आफ्नो संवैधानिक कार्यकाल सिद्धिन 2 दिन बाँकीमा चाहिँ विभाग गठन गर्नु, यो आफैमा हास्यास्पद छ। त्यसकारणले यो चाहिँ उहाँले जुन बलजफ्ती गर्नुभएको छ त्यो स्वीकार्य हुँदैन।
एक महिनासम्म चर्केको विवाद मत्थर भइ नसक्दै एकलौटी रूपमा विभाग गठन गरिएपछि दुई पक्षबीच तिक्तता बढेको छ। देउवाको कार्यशैलीले पार्टी महाधिवेशन नै निष्पक्ष हुनेमा शङ्का जन्माएको पौडेल पक्षको भनाइ छ। संस्थापन पक्ष भने विभाग गठनलाई महाधिवेशनको हिसाब किताब भन्दा पनि नेता तथा कार्यकर्ताले पाउने अवसरको रूपमा लिनुपर्ने बताएको छ। 47 मध्ये 13 मात्रै विभागका प्रमुख तोकिएकाले बाँकीले पछि अवसर पाउने उनीहरूको भनाइ छ। सभापति देउवाले विधान अनुसार नै काम अघि बढाएको दाबी समेत संस्थापन निकट नेताहरूको छ।
यो आन्तरिक यो मिलाउने क्रममा नै सभापतिले अहिलेसम्म पर्खिनु भयो होला हैन। अब यो असन्तुष्टि पनि पोखिया भनिया छ। सभापतिजीले पनि आफ्नो अधिकार कमसेकम यो काङ्ग्रेसको कार्यकाल सकिँदासम्म पर्खिँदासम्म गर्नुभएको छ हैन। त्यस कारणले उहाँले अधिकारको रूपमा लिएको चाहिँ मैले महसुस गरेको छु। गुनासोलाई चाहिँ उहाँले सम्बोधन गर्नुहोला।
पार्टीभित्र सहमति सहकार्यका नाममा सधैँ भागबण्डाको माग गरिरहने वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलालाई देउवाको पछिल्लो निर्णयले रोइलो गर्न थप बल दिएको छ। राजनीतिक विश्लेषकहरू भने कंग्रेसमा गुटभित्रको किचलोलाई सधैँको रोगको रूपमा अर्थ्याउँछन्।
नेपाली काङ्ग्रेस यतिखेरको सबभन्दा ठुलो सङ्कट भनेको नेतृत्वविहीन अवस्था हो। अहिलेको अवस्था जुन नेतृत्वको अवस्था छ त्यो त काङ्ग्रेसको कोही पनि सामान्य मान्छेले पनि त्यो योभन्दा राम्रो नेतृत्व दिन सक्छ जस्तो लाग्दछ।
12औं महाधिवेशनपछि 4 वर्षे कंग्रेसको कार्यकाल भने आन्तरिक किचलो र घर झगडामै बितेको छ। यही कार्यकालमा नेपाली कंग्रेस राजनीतिक रूपमा सबैभन्दा कमजोर बनेको छ भने दुई तिहाईको सरकार दिनदिनै अलोकप्रिय हुँदै जाँदा प्रमुख प्रतिपक्षी कंग्रेसको निरीहपनले जनता समेत निराश भएको देखिन्छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मुक्तान, काठमाडौँ।